ल ठिकै छ। एउटा कुरा चाहिँ मैले सच्याएँ, स्वीकृतिको काम चाहिँ व्यवस्थापिकाले गर्ने हो, संसद मार्फत लास्टमा स्वीकृति हुन्छ, फाइनल स्टेज भनेको त्यही हो। त्यसपछि अब कर्मचारी तन्त्र ब्युरोक्रेट्सहरूले त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नमा जान्छ त्यो। अनि मैले चाहिँ अब छोटकरीमा चाहिँ सार्वजनिक नीति निर्माणको चाहिँ आवश्यक मतलब त्यो एउटा चरणहरू म भन्छु, त्यति डिटेलमा होइन, लगभग एकदमै समराइज गरेर। सुरुमा चाहिँ अब कुनै पनि नीतिको आवश्यकता, पोलिसी जो भन्छौँ हामीलाई, त्यो आवश्यकता किन पर्छ भन्दाखेरि हामीलाई आवश्यकता हुन्छ। जस्तै अब तपाईँहरू कतिजना अब यहाँ कम्पिटेटिभ इक्जाम दिने पनि साथीहरू हुनुहुन्छ, अनि हामीहरूले चाहिँ जस्तै अब लोकसेवा क्र्याक गर्नको लागि एक न एक किसिमको चाहिँ पोलिसी बना हुन्छ। त्यो किन बनायौँ त भन्दाखेरि हामीलाई चाहिँ त्यसको आवश्यकता छ। अनि त्यो आवश्यकता हाम्रो प्राथमिकता भएको कारणले गर्दाखेरि हामीले एउटा के बनाउँछौँ कि लोकसेवालाई कसरी क्र्याक गर्ने अथवा कम्पिटेटिभ इक्जामहरू कसरी क्र्याक गर्ने भन्ने किसिमको एक किसिमको आफ्नो स्ट्राटेजी अथवा पोलिसी अथवा नीति बनाउँछौँ। त्यस्तै सरकारले पनि राष्ट्रिय प्राथमिकताका जो विषयहरू छन् ती विषयहरूलाई मध्यनजर गरेर समाज अथवा जनताहरूको चाहिँ जो जन आकाङ्क्षालाई चाहिँ मध्यनजर गरेर र कुनै समस्या छ भनेपछि त्यो समस्यालाई समाधान गर्नको निम्ति नीति निर्माण गरिन्छ। सुरुमा चाहिँ प्रथम यो के भन्छन् पोस्ट के अरे यो एक्स एन्टे र पोस्ट एन्टे भन्ने यो दुईटा भागमा चाहिँ अब सामान्य तरिकाले बाँड्न सकिन्छ। यो एक्स एन्टे भनेको यो चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ यो के भन्छन् यो नीति फर्मुलेसन गर्नुभन्दा अगाडि चाहिँ यो केही तयारीहरू हामीले गर्नुपर्ने हुन्छ। जस्तै हामीले चाहिँ कुनै अब विषय चाहिँ छनौट गर्छौँ, कुन विषयमा चाहिँ अब हामीले नीति बनाउने भनेर त्यसको लागि एजेन्डा सेटिङ हुन्छ। सुरुमा एजेन्डा सेटिङ भइसकेपछि एकदमै त्यहाँ चाहिँ के हुन्छ भनेपछि एकदमै बृहत छलफल हुन्छ। त्यो बृहत छलफलमा चाहिँ अब विभिन्न यदि कुनै निकायसँग, सरकारवाला निकायसँग चाहिँ छलफल गर्नु छ भनेपछि त्यो निकायलाई पनि त्यहाँ चाहिँ बोलाइन्छ। जस्तै निजी क्षेत्रसँगको कुनै नीति निर्माण गर्नु छ भनेपछि निजी क्षेत्रका मान्छेहरूलाई पनि त्यहाँ बोलाइन्छ। तर त्यो नीतिमा चाहिँ के गर्ने नगर्ने भन्ने किसिमको त्यो डिसिजन पावर चाहिँ सरकारको मात्र हुन्छ, अरू क्षेत्रको हुँदैन। सरकारवाला पक्षमा निजी क्षेत्र हुनसक्छ, अब कुनै समुदाय हुनसक्छ। त्यसरी बोलाएर नीतिको तर्जुमा गर्नुभन्दा पहिला बृहत किसिमले छलफल हुन्छ। छलफल भइसकेपछि अब त्यो कार्यपालिकाले गर्ने भूमिका भनेको विषयगत मन्त्रालयबाट अब सचिवले हुन्छ कि अरू को व्यक्तिले हुन्छ, इम्पोर्टेन्ट की पर्सनहरूले त्यो नीतिको लागि चाहिँ ड्राफ्टहरू तयार गर्छन्। अब ड्राफ्टहरू तयार उनीहरूले गर्छन् र त्यसको लागि पनि यो हाम्रो चाहिँ के अरे नेसनल प्लानिङ कमिसन जो छ, राष्ट्रिय योजना आयोग, त्योसँग पनि हामीले चाहिँ के गर्छौँ भनेपछि त्यससँग पनि अब रिलेसन गरेर हाम्रा राष्ट्रिय योजना अथवा प्राथमिकता विषयहरू के छन्, जसरी पञ्चवर्षीय योजनाहरूमा कुन विषय चाहिँ प्राथमिकता छ, अब जस्तै अब सस्टेनेबल गोल, समृद्धिका कुराहरूलाई हामीले फोकस गरेका छौँ भनेपछि त्यस्तो किसिमको नीति गर्दाखेरि हामीले चाहिँ राष्ट्रिय योजना आयोगसँग पनि एक किसिमको चाहिँ तादात्म्यता मिलाएर चाहिँ अब त्यसरी चाहिँ छलफल हुन्छ। बृहत छलफल भइसकेपछि अब त्यसको लागि अब कुनै न कुनै साधन स्रोतहरू त एलोकेसन त गर्नुपर्छ। त्यो गरिसकेपछि अब अर्थ मन्त्रालयसँग विशेष तरिकाले अर्थ मन्त्रालय र त्यो नीति चाहिँ कानुनी रूपले चाहिँ एकदमै भेरिफाइड हुनुपर्छ, कानुनको विरुद्ध हुने हुनु हुँदैन। त्यसैले चाहिँ त्यो अर्थ मन्त्रालय र कानुन मन्त्रालयबाट त्यो नीति चाहिँ एक किसिमको चाहिँ कम्प्लायन्स छ कि छैन भनेर चाहिँ एक किसिमको टेस्ट गरिन्छ अथवा त्यसलाई चाहिँ अब त्यस्तो किसिमको स्टडी गरिन्छ। यदि चाहिँ त्यो संविधानको विरुद्ध छैन, कानुनको विरुद्ध छैन भनेपछि त्यसको लागि त्यो नीतिलाई चाहिँ अब अगाडि चाहिँ कार्यान्वयनको लागि अगाडिको फेजमा चाहिँ सिफ्ट गर्नको लागि के गरिन्छ भनेपछि त्यो सार्वजनिक नीतिलाई अब आर्थिक स्रोत साधनको चाहिँ आवश्यकता पर्ने हुनाले अर्थ मन्त्रालयसँग पनि समन्वय गर्नुपर्छ। र यो सबै कुरामा यो चरणहरूमा गर्दा गर्दै अब नीति पुरानो नीतिहरूलाई पनि अब सुरुको नीति तर्जुमा गर्दाखेरि पुरानो नीतिहरूको पनि केही उपलब्धिका कुराहरू, केही समस्याका, च्यालेन्जका सबै पार्टहरू यो चाहिँ के भन्छ नीति तर्जुमा भन्दा पहिलोको चरणमा एक्स एन्टे जो फेज छ त्यसमा हुन्छ। अब पोस्ट एन्डे फेजमा के हुन्छ भनेपछि संसदमा चाहिँ त्यो नीति जान्छ, विषयगत मन्त्रालयबाट अब त्यो नीति गइसकेपछि संसदमा चाहिँ त्यो अनुमोदन हुन्छ। अब त्यो अनुमोदन हुने पनि विभिन्न किसिमका चाहिँ के भन्छन् तरिका हुन सक्छन्। अब राष्ट्रिय विषयमा चाहिँ अब धेरै बहुमत चाहिला। अब सामान्य किसिमको चाहिँ नीति तर्जुमा गर्नु छ भनेपछि सामान्य किसिमको बहुमतले पनि त्यो नीति चाहिँ अब संसदले अनुमोदन गर्छ। त्यो नीति संसदले स्वीकृत गरिसकेपछि अब कर्मचारी तन्त्रमा फेरि आउँछ। त्यसको लागि अब मेकानिजमहरू चाहिँ मैले पहिले नै भने, साधारण स्रोतको चाहिँ अब त्यसको लागि हेरिन्छ, कानुनसँग चाहिँ त्यो नीति कानुन सम्मत छ कि छैन, संविधानको विरुद्ध गएको छ कि छैन भनेर पहिले चेक गरिसकेपछि कर्मचारी तन्त्रमा चाहिँ प्रशासनमा त्यो नीति चाहिँ कार्यान्वयनको लागि पेश गरिन्छ। अब एक्स एन्टे चरणमा के पर्छ भनेपछि त्यो नीतिको चाहिँ अब इभ्यालुएसन, त्यो नीति चाहिँ अब इम्प्लिमेन्टेसनमा गइसकेपछि इभ्यालुएसन हुन्छ, त्यो नीति कस्तो छ भनेर। मैले सुरुमा पनि भने, नयाँ नीति बनाउँदाखेरि पुरानो नीतिहरूको उपलब्धि पनि हेर्ने गरिन्छन्, को नीति चाहिँ कार्यान्वयनमा जान सकिन्छ, को नीति कार्यान्वयनमा जान सकिन्छ सकिँदैन भनेर। र मोनिटरिङको चाहिँ जो फेज हुन्छ एक्स एन्टेमा, यो सरी पोस्ट एन्टे फेजमा जो आउने मोनिटरिङ जो भन्छ, मोनिटरिङ र इभ्यालुएसन। मोनिटरिङ चाहिँ हरेक नीतिको एउटा पुरा जो साइकल हुन्छ, नीति तर्जुमादेखि लिएर सबै कुरामा त्यो मोनिटरिङ भइरहेको हुन्छ। र यति गर्दै चाहिँ एउटा यो साइकलमा बन्छ। सुरुमा चाहिँ एजेन्डा सेटिङ, अनि त्यसपछि अब वृहत छलफल भएर स्टडी भएर नीति तर्जुमा, त्यो तर्जुमा चाहिँ अब विषयगत मन्त्रालयहरूबाट अब त्यो चाहिँ संसदमा जान्छ, संसदले स्वीकृति गर्छ। त्योभन्दा अगाडि चाहिँ अब त्यो हेरिन्छ, अर्थ हामीले चाहिँ हाम्रो अर्थतन्त्र अनुसार चाहिँ त्यो सकिन्छ कि सकिँदैन, कानुनसँग कम्प्लायन्स मिल्छ कि मिल्दैन भनेर अब त्यो चाहिँ अब संसदमा जान्छ, संसदले पारित गर्छ। पारित गरिसकेपछि त्यो कर्मचारी तन्त्रमा गइसकेपछि त्यो कार्यान्वयनमा अगाडि बढ्छ। अगाडि बढिसकेपछि त्यसको लागि अब कर्मचारी तन्त्रले आफ्नो मेकानिजमबाट त्यो नीतिलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति पहल गर्छ। त्यसपछि अब त्यहाँ चाहिँ अनुगमन मूल्याङ्कन एकदमै प्रभावकारी रूपले हुनुपर्छ। नेपालको नीतिहरू कार्यान्वयन नहुनुको एउटा प्रमुख चुनौती के पनि हो, अनुगमन र मूल्याङ्कन भइरहेका हुँदैनन्। अघि चाहिँ यो नीति निर्माणको चाहिँ चरणमा एउटा चाहिँ के भन्छन् लोकप्रियता मोडल थियो। अब अहिलेका नीतिहरू कस्ता रियल प्रब्लमलाई एड्रेस गर्नुभन्दा, हेलो तपाईँहरूले सुनिरहनु भएको छैन?
सुनिरहेको छौँ।
रियल प्रब्लमलाई एड्रेस गर्नु भन्दाखेरि पनि कस्ता किसिमका नीति भइदिनु लाग्यो भनेपछि पपुलिस्ट किसिमका नीति भइदिनु लागे, जसले जनताको लागि लोकप्रियता हासिल गर्ने खालका, उनीहरूले चाहिँ वास्तवमा जनतालाई चाहिँ अब विकासतिर भन्दाखेरि पनि आफू पपुलिस्ट हुनको लागि। त्यसैले नीतिहरू त बन्छन्, धेरै नीतिहरू बन्छन्, राम्रा राम्रा नीतिहरू बन्छन्, तर ती नीतिहरू जबसम्म कार्यान्वयन हुँदैनन्, जबसम्म तिनीहरूको चाहिँ अब्जेक्टिभहरू, जबसम्म आउटकमहरू आउँदैनन्, तबसम्म त्यो नीतिहरू चाहिँ नीति मात्र भएर कुनै पनि काम लाग्दैन भन्ने धेरैवटा स्कलरहरूले चाहिँ एकदमै यो ठुलो इस्युको रूपमा हेर्छन् कि नीतिलाई कार्यान्वयन गर्नु चाहिँ सबैभन्दा च्यालेन्जिङ मानिन्छन् र नीति कार्यान्वयन नै नीतिको सफलताको रूपमा पनि लिने गरेका छन्। अब यसरी चाहिँ अब लोक जस्तै अब तपाईँले हेर्न सक्नुहुन्छ प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा नीति छ, त्यसको चाहिँ अब के छ भनेपछि त्यस विषयमा चाहिँ अब त्यो नीति त भइसकेको छ, कार्यान्वयनमा पनि गइसकेको छ, अब त्यसको सही तरिकाले अनुगमन मूल्याङ्कन नहुन सकेर त्यसको अब बिचबिचमा रिपोर्टिङ गर्नुपर्छ र त्यो सबै तालमेलहरू चाहिँ राम्रोसँग हाम्रो चाहिँ अनुगमन र यो के भन्छन् मूल्याङ्कनको चाहिँ एकदमै मेकानिजम चाहिँ अलिकति विक छ। त्यसले गर्दाखेरि हाम्रो कार्यान्वयन भएको नीतिहरू कार्यान्वयन गर्न एकदमै चुनौती भएको चाहिँ मेरो बुझाइ छ भन्दै अरूको थप।